Sir, sir, सानो बाइक छ। सर, रिगार्डिङ मिटिङ छ।
यसको भिडियो नबनाउनु भन्नुभएको थियो नि त हामीलाई। भिडियो अलाउड थिएन नि प्रेसलाई।
किन?
सर, प्रेसले नोटिस।
ल, मेरो त सुन्यो त होइन?
सर, सुन्यो सर। सर, रेकर्ड गर्नु पाएन। सर, प्रश्न चाहिँ सर, अहिले चाहिँ के भइरहेको छ भने सर, पब्लिकमा चाहिँ टुरिज्म डिपार्टमेन्टलाई चाहिँ प्राइभेट सेक्टरलाई दिएर चाहिँ सेल आउट भयो अनि प्राइभेट सेक्टरले चलाउने, रन गर्ने भन्ने कुरा धेरै अहिले आइरहेको छ। यो बारे भन्नुहोस् न।
विशेष गरी जुन अहिले एआई बेस इन्टिग्रेटेड परमिट सिस्टमको जुन कुरा आयो, यो माथि आज हामीले विस्तृत रूपमा विशेष टुरिज्म स्टेक होल्डरसँग बातचित गऱ्यौँ र उहाँलाई हामीले प्रश्न गरेका छौँ कि यो जुन चाहिँ एउटा खालि चेकपोस्ट म्यानेजमेन्ट यो गर्ने मात्रै हो, जसले पनि गर्छ र आज यसले गर्छ भनेको छैन हामीले, अनि यो कसैलाई दिएको पनि छैन हामीले। तर यो एउटा प्रस्ताव हो हाम्रो कि हामी चाहिँ अब अनलाइन परमिट सिस्टम गरौँ भन्ने हाम्रो एउटा प्रस्ताव हो। This is our proposal हो र यसलाई चाहिँ क्याबिनेटले डिसिसन गरेर यसलाई चाहिँ हामी स्टेक होल्डर्ससँग लगेर यसलाई हामी उहाँहरूको पनि सजेसन लिएर कस्तो प्रकारले गर्ने भन्ने कुरा हो। र आज म तपाईँलाई भन्न चाहन्छु किन चाहिँ यो गर्नु पर्यो भन्दाखेरि चाहिँ यो चेकपोस्ट म्यानेजमेन्ट सिस्टम, ट्राफिक म्यानेजमेन्ट सिस्टम किन गर्नु पर्यो भन्दाखेरि चाहिँ किन हाम्रो टुरिस्ट स्पट छ तर त्यसमा हाम्रो म्यानेजमेन्ट छैन, कति गाडी जाँदैछ के जाँदैछ। र गए 2025को आँकडा अनुसार करिब करिब 15 लाख 68,415 टुरिस्टहरू नथुला गए। अब तपाईँले त्यसको हिसाबमा तपाईँले जोड्नुहोस्, पर पर्सन 200 रुपियाँ हो, 200 रुपिस हो पर पर्सन, 200 रुपियाँ हो। अनि 200 रुपियाँकै हिसाबले जोड्यो भने पनि करिब करिब 31 करोड रुपियाँ हुन्छ, 31 करोड रुपियाँ हुन्छ। तर सरकारको रेभिन्यूमा आयो खालि 3 करोड मात्रै, 3 करोडभन्दा केही आयो, त्यो त्यति मात्रै आयो। त्यसले गर्दाखेरि अब यत्रो तपाईँको 77% जस्तो चाहिँ आज सरकारको रेभिन्यू लसेस छ अनि तपाईँको 33% मात्रै हाम्रोमा आउँदैछ। भनेदेखि यो कसरी चाहिँ हामीले म्यानेज गर्ने, यसलाई चाहिँ कसरी चाहिँ हामीले यो जुन रेभिन्यू लसेसलाई चाहिँ कसरी बन्द गर्ने भन्दाखेरि हाम्रो सबैभन्दा तपाईँको के अरे सबैभन्दा इजी सिस्टम चाहिँ हो यसलाई अनलाइन परमिट गरौँ। तर अनलाइन परमिट चाहिँ कसले दिने, कसको पावर हो त यो भन्दाखेरि online permit through the tourism department, जो चाहिँ सिक्किमभित्रको सिक्किमे हाम्रो जति पनि छ हाम्रो ट्राभल एजेन्सीहरू छ, यानि तपाईँको टुर अपरेटर्सहरू छ जसले टुर अपरेट गर्छ, उनीहरूलाई मात्रै जो चाहिँ सिक्किम टुरिज्म डिपार्टमेन्टमा जो रेजिस्टर भएको हाम्रो जो चाहिँ टुर अपरेटर्सहरू छ या त ट्राभल एजेन्ट्सहरू छ, उनीहरूलाई मात्रै त्यो अपरेट गर्ने तपाईँको उनीहरूले मात्रै पर्मिसन पाउँछ। किनभने जब रेजिस्टर भएपछि हामी उहाँहरूलाई युजर नेम अनि पासवर्ड उनीहरूलाई हामी दिन्छौँ र उहाँहरूले टुरिज्म डिपार्टमेन्टसँग उहाँहरूको जति पनि कुन टुरिस्ट आउँदैछ कस्तो एकदम सिम्पल प्रकारले खालि गाडीको नम्बर लगाऊ, टुरिस्टका नाम लगाऊ अनि पर्मिटको लागि टुरिज्म डिपार्टमेन्टमा एप्लाई गर, टुरिज्म डिपार्टमेन्टले उनीहरूले इमिडिएटली अनलाइनमा उनीहरूलाई पर्मिट इस्यु गरिदिन्छ। अनि जुन कुरा आयो, जुन चाहिँ आज हामीले जुन यो पहिला 200 रुपियाँ थियो, आज गाडीको हिसाबले गर्दैछ भने यो तपाईँको हर राज्यमा हर देशमा कुनै पनि टुरिस्ट स्पटमा या कुनै पनि है मतलब ठाउँमा जाँदाखेरि हामीले पैसा फी तिर्नै पर्छ, हामीले पेमेन्ट गर्नै पर्छ। तर हामीले एउटा गाडीको हिसाबमा गर्दैछ, हामीलाई गाडी ट्र्याक गर्नु सजिलो हुन्छ त्यो हिसाबमा। तर यो जति पनि तिर्नुपर्ने रकम सिक्किमीले कसैले पनि तिर्नु पर्दैन। न त टुर अपरेटरले तिर्नुपर्छ, न त ट्राभल एजेन्सीले तिर्नुपर्छ, न त होटेलले तिर्नुपर्छ, न त ड्राइभरले तिर्नुपर्छ, न त गाडीको मालिकले तिर्नुपर्छ, कसैले तिर्नु पर्दैन। त्यो त टुरिस्टबाट लिने रकम हो नि, टुरिस्टबाट लिने रकम हो। अनि यो टुरिस्टले जब चाहिँ ट्राभल एजेन्टहरूलाई या टुर अपरेटरहरूलाई कन्ट्याक्ट गरेर जब भनेपछि टुर अपरेटरको मार्फत मात्रै उनीहरूले पर्मिट पाउँछ। टुरिज्म डिपार्टमेन्टले जब त्यो पर्मिट दिन्छ तर टुर अपरेटरलाई दिन्छ, ट्राभल एजेन्टलाई दिन्छ, अनि ट्राभल एजेन्ट अनि टुर अपरेटरले त्यो चाहिँ तपाईँको उसको जो कस्टमर छ, जो टुरिस्ट छ उनीहरूकोमा पठाइदिन्छ। पेमेन्ट छ, त्यो पेमेन्ट डाइरेक्टली तपाईँको टुरिज्म डिपार्टमेन्टको हेडमा जान्छ, कुनै पनि व्यक्तिको हेडमा जाँदैन, व्यक्तिको हेडमा जाँदैन, टुरिज्म डिपार्टमेन्टको हेडमा जान्छ। त्यो टोटल ट्रान्सपेरेन्ट अनि सबैले चाल पाउँछ कि यसपालि कति टुरिस्ट आयो, कति आउँदैछ, कुन महिनामा कति आयो, कति रेभिन्यू उठ्यो भन्दैछ। र आज हेर्नुहोस् त, हामीले गए सालको आँकडा नै हेर्नु भने 15 लाख 15 करोड, 15,68,415 टुरिस्ट आयो, तर हामीले खालि 3 करोड मात्रै आयो भनेपछि त जम्मा 27 करोड रुपियाँ हामी नोक्सान भयो। त्यो कहाँ जाँदैछ? कहीँ न त कहीँ त गयो, कसैको साँठगाँठ त छ, यसमा चोरी त हुँदैछ कर। यसलाई रोक्नुको लागि हामीले ट्रान्सपेरेन्ट प्रकारले हामीले अनलाइन अनि सजिलो प्रकारले अनलाइन तपाईँको यो हामीले गर्ने ट्राई गरेको हो। र आज धेरै सजेसन आएको छ। के के भनेर सजेसन आएको छ भने खै यो अलिकति तपाईँको जुन रेट छ त्यसलाई अलिकति यसलाई कन्सिडर गर्नु, अलिक घटाउनु भने त्यसमा हामी विचार गर्छौँ, कमिटी बस्छौँ। अनि जुन चाहिँ सर्भिस जसले चलाउँछ यो जो चेकपोस्ट इन्टिग्रेटेड अनलाइन परमिट सिस्टम चलाउने एउटा सर्भिस प्रोभाइडर हो। सर्भिस प्रोभाइडर यो एउटा सर्भिस दिने मात्रै हो। उसलाई हामीले जति पनि हाम्रो पावर हुन्छ, हाम्रो जति पनि पर्मिट दिने टोटल टुरिज्म डिपार्टमेन्टको अन्डरमा, डिपार्टमेन्टको। अनि यसमा हामीले यसलाई दिन्छौँ भने चाहिँ आज म तपाईँको आह्वान गर्न चाहन्छु, कोही पनि सिक्किमको भाइ बहिनीहरू यदि यो सिस्टम, यो सर्भिस प्रोभाइड गर्न चाहन्छ भनेदेखि हाम्रो टुरिज्मले चाहेको जुन चाहिँ क्राइटेरिया छ, टुरिज्मले गर्न चाहेको काम छ, हाम्रो जुन चाहिँ इन्टिग्रेटेड अनलाइन परमिट सिस्टम छ, एआई बेस्ड सिस्टम छ, यदि त्यस्तो कोही पनि सिक्किमको भाइ बहिनी छ भने उनीहरूलाई म एकदमै welcome गर्छु, उनीहरू आएर चलाउँदा भयो। जसरी आज हेर्नुहोस्, म उदाहरण दिन चाहन्छु, जस्तै एजुकेसन डिपार्टमेन्टमा भोकेसनल एजुकेसन चल्दैछ। अनि भोकेसनल एजुकेसन हामीले तपाईँको सिबिनलाई जिम्मा दिएको छौँ गभर्मेन्टले चलाउनुको लागि। किन जिम्मा दियो भन्दा किनभने त्यहाँनिर कतिवटा सब्जेक्ट पढाउने टिचरहरू सिक्किमको छैनन् है, कोही कलकत्ताको, कोही अनि हाम्रोमा पढ्ने थिएन, पहिला टुरिज्ममा पढाउने थिएन, विभिन्न विषयहरू पढाउने, भोकेसनल पढाउने टिचर नभएकोले गर्दा बाहिरको टिचर पनि लाउनु पर्यो, बाहिरको मेन पावर पनि लाउने भयो। तर यदि डिपार्टमेन्टले नै त्यसलाई गर्यो भने त्यो डिपार्टमेन्टले त लाउन सक्दैन। There is criteria, even MR एडकमा लाउँदाखेरि पनि रुल 4(4)लाई हामीले मानेर हामीले तपाईँको सिक्किम सब्जेक्ट या डोमिसाइल होल्डरलाई मात्रै हामी लाउन सक्छौँ। त हामी बाहिर, त्यसले गर्दा यो सब्जेक्ट पढाउनको लागि, भोकेसनल सब्जेक्ट पढाउनुको लागि चाहिँ हामीले बाहिरको पनि टिचरहरू चाहिएकोले गर्दा यहाँ मेन पावर एभाइलेबल नभएकोले गर्दा हामीले सिबिनलाई दियौँ नि। सिबिन चाहिँ एउटा भोकेसनल एजुकेसन चलाउने एउटा सर्भिस प्रोभाइडर हो। यदि हामीले त्यो भोकेसनल एजुकेसन चाहिँ सिबिनलाई दिँदाखेरि चाहिँ के चाहिँ त्यो सिबिन एजुकेसनलाई बेचेको हो र? अनि जस्तै प्रकारले हामीले एसटिएनएम अस्पताल, हाम्रो नाम्ची डिस्ट्रिक्ट अस्पताल भयो, अनि हाम्रो पाल्जोर स्टेडियममा अहिले हामीले कतिवटा ठाउँहरूमा कतिवटा अफिसको जति पनि यो टोयलेट सफा गर्ने काम, यसलाई सरसफाइ गर्ने काम छ, हामीले सुलभलाई दिएको छौँ। भन्नु मतलब सुलभ त त्यहाँको मालिक होइन, they are only the service provider। अनि यो प्रकारले हामीले गर्ने हो। अनि यो खालि रिस्ट्रिक्टेड एरिया, जो छङ्गु जाने त्यसलाई मात्रै इन्टिग्रेटेड चेकपोस्टमा तपाईँको एआईले यसलाई ट्र्याकिङ गर्छ है। एआईले हामीले कुन कुन गाडीले पर्मिट कहाँ कहाँ लिएको छ कि छैन त्यो ट्र्याकिङ गर्ने कुरा हो। अनि ट्रेकिङ गर्ने कुरा, अनि टुङदेखि माथि जाने गाडीलाई मात्रै ट्रेनिङ गर्ने हो। त्योभन्दा अगाडि मङ्गन जान सक्छ। अनि कुनै पनि डिस्ट्रिक्टमा यो सिस्टम लागु हुँदैन। यो सिस्टम खालि ओन्ली रिस्ट्रिक्टेड एरिया, जो चाहिँ छङ्गु जाने टुरिस्ट भयो, जो चाहिँ नथुला जाने टुरिस्ट भयो, जो चाहिँ बाबाधाम जाने टुरिस्ट भयो, जो चाहिँ लाचुङ जाने टुरिस्ट भयो, जो गुरुदुङमा जाने टुरिस्ट भयो, या त युङथाम जाने टुरिस्ट भयो, त्यसको लागि मात्रै हो। तर अरू डिस्ट्रिक्टमा कहीँ पनि यो लागु हुँदैन। तपाईँ कहीँ पनि गान्तोकको रुमतेक जानुहोस्, लागु हुँदैन। गान्तोकको तपाईँ इन्चे गुम्बा जानुहोस्, लागु हुँदैन। गान्तोकको अर्केडियममा जानुहोस्, त्यो लागु हुँदैन। तपाईँ कहीँ पनि रुमतेकका कहीँ पनि जग्गा घुम्नुहोस्, लागु हुँदैन। तपाईँ जङ्गु जानुहोस्, लागु हुँदैन। अनि तपाईँ राबङ्ला जानुहोस्, लागु हुँदैन। नाम्ची जानुहोस्, लागु हुँदैन। तिमीतार्कु जानुहोस्, लागु हुँदैन। अनि सोरेङ डिस्ट्रिक्टमा कहीँ पनि सोमबारे, दरमदिन, वर्षे, हिले कहीँ जानुहोस्, लागु हुँदैन। सोरेङको कहीँ पनि जानुहोस्, लागु हुँदैन। अनि तपाईँको गेजिङ डिस्ट्रिक्टको देन्ताम, उत्तरे, चियो भन्ज्याङ जानुहोस्, लागु हुँदैन। अनि तपाईँ गेजिङ डिस्ट्रिक्टकै तपाईँ यक्सम, टाँसिटिङ कहीँ पनि जानुहोस्, खिचिबिरी जानुहोस्, लागु हुँदैन। कुनै पनि जग्गा लागु। तर रिस्ट्रिक्टेड एरियामा जहाँ जाँदैछ, जहाँ चाहिँ पर्मिट पर्छ, त्यहाँ मात्रै लागु हुन्छ यो। यो एआई बेस तपाईँको इन्टिग्रेटेड है, तपाईँको अनलाइन परमिट सिस्टम हो। अनि यो त खालि चलाउने सर्भिस दिने मात्र हो जसलाई पनि। त्यसको लागि अनलाइन तपाईँको यसको लागि तपाईँको टेन्डर हालेको, टेन्डर तपाईँको इन्भाइट भएको थियो, तर कतिवटा कम्पनी आयो, कति आएन। तर आज हाम्रो यदि कोही पनि, आज म सिक्किमको मुख्यमन्त्रीको रूपमा भन्न चाहन्छु, कोही पनि सिक्किमको भाइ बहिनी चलाउन चाहन्छ, हामीले चाहेको जुन सिस्टमलाई उहाँहरूले ओपरेट गर्न चाहन्छ भने हामीले उहाँ फी पेमेन्ट गर्छौँ, फी दिन्छौँ। हामी इयरली बेसमा कति दिनुपर्ने हामी फी दिन्छौँ, हामी दिने हो। अनि तपाईँहरूको एउटा एप्रिहेन्सन के छ भन्दाखेरि, होइन सिक्किमकोले पनि अब त्यसो भए त अटोमेटिकै एआई सिस्टममा हो भने त सिक्किमकोले तिर्नु पर्छ भने, तर त्यो पर्मिटको लागि सिक्किमको कोही पनि जान्छ भनेदेखि, सिक्किमको कोही पनि घुम्न जान्छ भने उनीहरूले सिक्किमको डकुमेन्ट्स अपलोड गर्यो भने उसलाई तपाईँको कसैको शुल्क तिर्नु पर्दैन। खालि शुल्क भनेको जुन चाहिँ परमिट, जुन चाहिँ पेमेन्ट, परमिटको लागि पेमेन्ट गर्नु पर्दैछ, शुल्क तिर्नुपर्छ, त्यो चाहिँ खालि टुरिस्टले मात्रै तिर्नुपर्छ। अनि कोही पनि स्पेसल भिभिआइपी आयो भने त्यो होमले अपरेट गर्छ, उनीहरूको लागि फ्री हो, आर्मीको लागि फ्री हो। तर कसैको शाखा सन्तान, मेरो ठुलो बडाको गाडी छिराउने या कुनै पनि गाडी लाने कुनै पनि यसमा कन्सिडर हुँदैन। यसमा सबैजनाले नै तपाईँको टुरिस्ट लग्यो भने चाहिँ उनीहरूले तिर्नुपर्छ, अनि कसैले पनि लाग्दैन। तर अब हामीले जति पनि सिक्किमकै टुर ओपरेटर, ट्राभल एजेन्टले मात्रै यो अपरेट कसरी गर्न सक्छ भन्दाखेरि हामीले सिक्किमदेखि बाहिर जियो फेन्सिङ गरेको छौँ। सिक्किमदेखि बाहिर यो जुन चाहिँ छ पोर्टल नै अपलोड हुँदैन या खोलिँदैन अनि कहीँबाट पनि हुँदैन। त्यसले गर्दा सिक्किमभित्र आएर, तर आज तपाईँले हेर्नुहोस् त, तपाईँलाई थाहा छ कि तपाईँको बम्बेमा भएको ट्राभल एजेन्टले पनि उनीहरूले बुकिङ गरिरहेको हुन्छ, तपाईँको दिल्लीमा भएकोले पनि बुकिङ गरिरहेको हुन्छ, बेङ्गलोरमा भएकोले पनि बुकिङ गरिरहेको हुन्छ, तपाईँ कलकत्तामा भएकोले पनि बुकिङ गरिरहेको हुन्छ, या सिलगढीको बागडोग्रा पनि हुन्छ। अब त्यो बुकिङ हुँदैन, किनभने उनीहरूले खालि होटेल बुकिङको लागि आउँदैन। तर जब चाहिँ परमिट नै छङ्गु घुम्ने, लाचा लाचुङ घुम्ने, गुरुदुङमा घुम्ने, अनि तपाईँको युङथाङ घुम्ने या बाबा मन्दिर घुम्ने, नथुला घुम्ने परमिट चाहिँ हाम्रै टुर ओपरेटरले मात्रै दिँदैछ, हाम्रै ट्राभल एजेन्टले मात्रै दिने पावर पाउँदैछ भने चाहिँ उसले अरूबाट किन गर्ने? सिक्किमकोलाई नै गर्छ उनीहरूले त, उनीहरूले बुकिङ त सिक्किम गर्छ। अनि तपाईँको यो जुन परमिट हामीले परमिटको फी हामीले तोकेको छ त्यो गभर्मेन्टकोमा जान्छ, टुरिज्म डिपार्टमेन्टमा जान्छ, कुनै व्यक्तिकोमा जाँदैन। तर जो पनि टुर ओपरेटरले या त ट्राभल एजेन्टले कसैले पनि उहाँहरूले यदि उहाँहरूको आफ्नो जो चार्जेस छ त्यो त काट्छ, सर्भिस चार्ज उनीहरूले काट्न पायो, उनीहरूले त्यो त आफ्नो आफ्नो कति कति छ उनीहरूले फी त्यो त दिन्छ, कस्टमरले उनीहरूलाई दिन्छ, त्यो त हामीले उनीहरूलाई माऱ्यो। तर आज त हामीले सिक्किमेको हितमा, सिक्किमेको टुर ओपरेट, सिक्किमको टुर ओपरेटर अनि ट्राभल एजेन्टको हितमा काम गरेको हामीले जियो फेन्सिङ गरेर। अनि अर्को कुरा आज हेर्नुहोस्, आज त जम्मै गाडी युपीबाट आएर पनि डाइरेक्ट जान सक्छ, अनि कहाँबाट आएर पनि डाइरेक्ट घुम्न सक्छ, लाचा लाचुङ जाँदैछ, कहीँ पनि जाँदैछ। तर अब त्यो हुँदैन, जति पनि बाहिरको गाडीहरू आउँछ सिक्किममा गान्तोकसम्म आउनु पाउँछ, तर रिस्ट्रिक्टेड एरियामा जाँदा चाहिँ सिक्किमकै ट्याक्सी लिएर जानु पर्यो, अनि टुर अपरेटरबाट पर्मिसन उहाँहरूले परमिट लिएर जानु पर्यो या ट्राभल एजेन्टबाट पाउनु पर्यो। यसको लागि चाहिँ टुरिज्म डिपार्टमेन्टले नै परमिट एप्रुभ गर्छ, तर थ्रु the travel agent अनि थ्रु the tour operator हो। त्यसले गर्दाखेरि यो चाहिँ सबै कुरा बुझ्नुपर्छ। अनि अरू डिस्ट्रिक्टमा लागु हुँदैन, इस्ट डिस्ट्रिक्टमा पनि ओन्ली छङ्गु, नथुला, बाबाधाम जाने यो रिस्ट्रिक्टेड एरियामा, जो आज पनि रिस्ट्रिक्टेड छ। अनि नर्थ सिक्किम जानेमा मङ्गान जान सक्छ, टुङदेखि उता मात्रै यो लागु हुन्छ, त्योभन्दा अगाडि हुँदैन। अनि नर्थ सिक्किमको पनि तपाईँको मङ्गान कवि तिनटामा लागु हुँदैन। यो सिस्टम ताकि हामीले चाहिँ यो जति पनि आज यत्रो टुरिस्ट आयो, तर 200को हिसाबमा पनि हामीले त 31 करोड पाउनु पर्ने, तर आज हामीले किन 3 करोड मात्र पायौँ, अरू 27 करोड चाहिँ कहाँ गयो? त्यो हिसाबले गर्दा हामीले यो ट्रान्सपेरेन्सी ल्याउनको लागि हामीले यो अटोमेटिक AI base integrated permit सिस्टमलाई लागू गर्न चाहेको हो। तर हामीले कसैलाई पनि दिएको छैनौँ, अनि कसैलाई पनि यदि कुरा आएन, तर जसले पनि सक्छ सर्भिस प्रोभाइडरको रूपमा आउन चाहन्छ उनीहरूलाई हामी welcome गर्न चाहन्छौँ।
सर, कतिजना पार्टीहरू कोर्टमा जाने कुरा पनि गर्दैछन् सर।
सर, यो
कोर्टमा जुन चाहिँ यो ट्राफिक म्यानेजमेन्ट सिस्टम छ, यो पर्मिट सिस्टमको लागि यो टुरिस्ट यत्रो आउँदैछ, तपाईँको टुरिस्ट यत्रो आउँदैछ तिमीहरूकोमा, छङ्गुमा यत्रो जाँदैछ, कोही बेला जाम हुँदैछ, ट्राफिक जाम हुँदैछ, कोही बेला मारामारी पनि हुँदैछ, कोही बेला झगडा पनि हुँदैछ, यो सोसियल मिडियामा आएको हो। अनि यसको लागि अलरेडी कोर्टमा तपाईँको रिट पिटिसन PIL number 06/2026 तपाईँको एडमिट भइसकेको छ यो कोर्ट। र यदि हामीले डिपार्टमेन्टले यदि हामीले यो म्यानेजमेन्ट सिस्टम गरेन, सजिलो बनाएन, ट्राफिक म्यानेजमेन्ट गरेन, ट्र्याकिङ सिस्टम बनाएन भने भोलि कोर्टले कुन स्ट्रक्चर पास गर्छ, त्यो स्ट्रक्चर पास गरेर यदि यो चाहिँ तपाईँको यदि टुरिज्म स्टेक होल्डर्सको एगेन्स्टमा गयो, अनि यो चाहिँ ट्राभल एजेन्सीको एगेन्स्टमा गयो, यदि यो चाहिँ भोलि चाहिँ तपाईँको टुर अपरेटरको एगेन्स्टमा गयो, भोलि कोर्टले कुनै पनि स्ट्रक्चर पास गरेर अब तिमीहरूले छङ्गुमा चाहिँ खालि 500 मात्रै गाडी लानु पाउँछ दिनमा भनेर स्ट्रक्चर पास गर्यो भने यो जो अहिले विरोध गर्दैछ उनीहरूको जिम्मेवारी छ, हामी सरकार जिम्मेवारी छैन। यो कुरा चाहिँ बुझ्नुहोस्।
आज कोर्टले जे पनि स्ट्रिक्ट छ, तर त्योभन्दा अगाडि चाहिँ हामीले हेरेर यो जुन चाहिँ सिस्टमलाई हामी सुरु गर्न ट्राई गरेको, म्यानेजमेन्ट गर्न ट्राई गरेको। तर आज जसले पनि नबुझिने गर्दैछ, भोलि कोर्टले त यसलाई त सुमोटो केस रेजिस्टर गरिसकेको छ, कोर्टले सुमोटो केस मतलब एडमिट गरिसकेको छ, अनि सरकारलाई नोटिस आइसकेको छ, तिमीहरूले चाहिँ ट्राफिक म्यानेजमेन्टको लागि के गर्दैछ, तिमीहरूले अनलाइन सिस्टम किन गर्दैन, तिमीहरूले सेस किन लाउँदैन भनेर हामीलाई भनिरहेको छ भनेदेखि यदि हामीले गरेन, पहिल्यै जस्तो सिस्टम चल्दै गऱ्यो, रेभिन्यू लसेसहरू कुरा आयो भने भोलि कोर्टले भन्न सक्छ कि अनरेबल कोर्टले भन्न सक्छ कि अब छङ्गुमा खालि 500 डेली जान सक्छ अनि लाचा लाचुङमा पर डे 500 मात्रै जान सक्छ भने कसलाई नोक्सान हुन्छ? अनि यसको नोक्सान भयो भने चाहिँ यसको जिम्मेवारी चाहिँ जसले आज विरोध गर्दैछ त्यो जिम्मेवारी हुन्छ, सरकार जिम्मेवारी हुँदैन।
सर, सिक्किम बोर्डर सेन्सिटिभ जोन छ है र जति अहिले डेटा बेस फाइट हुन्छ है र हाम्रो जति डेटा अनलाइन उठाइन्छ है, कसकोमा हुन्छ र ब्याङ्क?
त्यो सरकारकोमा प्योरली टुरिज्म डिपार्टमेन्ट हो, किन टुरिज्म डिपार्टमेन्टले नै परमिट एप्रुभ गर्ने हो, कुनै पनि व्यक्तिले एप्रुभ गर्दैन, टुरिज्म डिपार्टमेन्टले एप्रुभ गर्छ। टुरिज्म किनभने अब ट्राभल एजेन्ट, टुरिस्ट अपरेटरले जम्मै डकुमेन्टेसन गरेर टुरिज्म डिपार्टमेन्ट पठाउनु पर्यो, अनि टुरिज्म डिपार्टमेन्टले परमिट दिएर पठाउँछ, अनि त्यसमा गाडीको नम्बर हुन्छ, ड्राइभरको लाइसेन्स हुन्छ, अरूको हुँदैन होइन। अनि त्यो गाडी ट्र्याक गर्ने मात्रै अटोमेटिकली त्यो जान्छ चेकपोस्टमा, अनि यो चेकपोस्ट म्यानेजमेन्टमा त्यो जुन चाहिँ सर्भिस प्रोभाइडर छ त्यसले चाहिँ कुन गाडीले परमिट तिर्यो तिरेन त्यसलाई चेक गर्ने मात्रै हो। त्यो गेट खोल्ने चाहिँ जो चाहिँ तपाईँको परमिट तिरेको छ, परमिट तिरेको गाडी छ भने अटोमेटिकली त्यो गेट खोलिन्छ, परमिट तिरेको गाडी छैन भने गेट खोलिँदैन। त्यो म्यानेजमेन्टमा त हो। यो जम्मै डाटा बेस यो राख्ने भन्ने कुरा चाहिँ यो चाहिँ डिपार्टमेन्टको अन्डरमा हो, कसैकोमा हुँदैन। त्यो चाहिँ तपाईँलाई यो चाहिँ अब हामीले जो स्टेक होल्डर्ससँग हाम्रो मिटिङ भयो, अझै धेरै सजेसन आउँछ, अझै हामी यसलाई पुरा फाइन गरेर मात्रै जाने। अनि हामी पर्खिन्छौँ, कोही पनि सिक्किमको भाइ बहिनीहरू यो सर्भिस दिनको लागि तयारी छ, हामीले चाहेको सर्भिस दिन तयारी छ भने हामी उहाँलाई welcome गर्छौँ, उहाँहरूसँग हामी काम गर्छौँ।
सर, यो 27
तर हामी यो इन्टिग्रेटेड यो अनलाइन परमिट सिस्टम चाहिँ हामी एकदमै गर्नु अनिवार्य छ, किनभने यो कोर्टले पनि संज्ञानमा लिइसकेको छ, अनि यो सुप्रिम कोर्टमा पनि केस चल्दैछ 2023 देखि, अनि हाइकोर्टमा हिजो मतलब रिट पिटिसन PIL number 06/2026 मतलब तपाईँको यो एडमिट भइसकेको छ, यसको तपाईँको चलिरहेको छ। अनि उहाँहरूले पनि सजेसन गरेको छ, तिमीहरूले डिपार्टमेन्टले म्यानेजमेन्ट ट्राफिक म्यानेजमेन्टमा टुरिस्टको लागि के के गरेको छ यो झट्टै बुझाउ भनेर भनिरहेको छ। यदि हामीले गरेन अरे है, उहाँले जसले पनि आज विरोध गर्छ, जो पनि कोर्टमा जाँदैछ त कोर्टमा जानु परेन, किनभने कोर्टमा अलरेडी छँदैछ यो केस त। यदि भोलिको दिनमा कोर्टले कुनै प्रकारको नेगेटिभ स्ट्रक्चर पास गरेर चाहिँ यो चाहिँ अब चाहिँ तपाईँको यो छङ्गु नाथुलामा 500 गाडी पर डे भन्यो भने चाहिँ कसको मुख मर्छ, त्यसको जिम्मेवार चाहिँ टोटल जसले विरोध गर्दैछ उनीहरूमाथि जान्छ।
सर, यो 27 करोडको राजस्व हिनामिना जसले गरे भन्नुहुन्थ्यो, उहाँहरू विरुद्ध कारवाही हुन्छ कि हुँदैन? यसमा पहल के भइरहेको?
यो त कुनै थाहा नभएर कसले गर्यो कुन गाडीबाट गर्यो थाहा नपाएर त यो हामीले तपाईँको चेकपोस्ट म्यानेजमेन्ट सिस्टम गर्दैछौँ, अनलाइन गर्दैछौँ। त्यो यही चेक गर्नको लागि थाहा पाएको भए त हामी अस्ति नै पक्रेर अस्ति नै सस्पेन्ड गरेर, यदि अधिकारी हो भने सस्पेन्ड गरेर हामी जम्मै गर्थ्यौँ होइन र। अनि यो त यसको फाइदा त सानोले पाएको छैन, ड्राइभरले पनि पाएन, गाडीको ओनरले पाएन, ठुलो ठुलो मान्छेले नै फाइदा पाएको छ। यसको लागि नै हामीले यो सिस्टम तयारी गरेको।